दर्शक महानुभावहरू, आज हामी यस स्याङ्जा जिल्लाको मालुङ्गा भन्ने ठाउँमा, यसलाई उत्तरवाहिनी पनि भनेर चिनिँदो रहेछ। यहाँ एउटा अनौठो किसिमको ढुङ्गा देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पुरै ओम चक्र रहेको छ। यहाँ यसको बारेमा यो खास के छ, यसको विशेषता के हो, यसको राज के हो भन्ने कुरा हाम्रो यहाँ गणेश सर हुनुहुन्छ, उहाँले केही दुई चार शब्द भन्नुहुन्छ, कृपया सुन्नुहोला।
नमस्कार, म यो आज चक्रशिलाको बारेमा केही भन्न गइरहेको छु तपाईँहरूलाई। मलाई जति ज्ञान छ त्यहाँसम्म। यो पहिला के भएर उत्पत्ति भयो भन्ने कुरा छ। यो पहिला परापूर्व कालमा 100-200 वर्ष अगाडि नै यो मान्छेहरू पहिला गाई गौचरणको लागि आउँदाखेरिमा चाहिँ ढुङ्गा भेटियो। अनि ढुङ्गा हेर्दाखेरि चाहिँ त्यसमा ओम लेखेको, अनि के रहेछ त भनेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर मान्छेहरूले चाहिँ मन्दिर अलिकति माथि छ, तपाईँहरूलाई त्यो मन्दिर पनि पछि देखाउँला। त्यो मन्दिरमा चाहिँ लगेर राख्नु पऱ्यो भनेर मन्दिर बनाएर लगेर राख्दाखेरि चाहिँ माथि लगे पनि के भयो, त्यहाँ राख्दाखेरि यो ढुङ्गा के भयो, तात्ने भयो। तातेर त्यसमा जति पानी हाले पनि सोस्ने, अनि त्यसपछि त्यहाँ राख्न हुन्न, अब यस्तो भएपछि अनिष्ट हुन्छ भनेर फेरि हिमालय राखियो। यो धेरै वर्ष 200-300 वर्ष पुरानो ढुङ्गा हो। प्राकृतिक रूपमा यो पुरातात्विक विभागले पनि अनुसन्धान गर्दाखेरि यो धेरै पुरानो ढुङ्गा हो भनेर यसमा केही शक्ति छ भन्ने कुरा चाहिँ यहाँ अनुसन्धानमा पत्ता लागेको छ। अब यसको बारेमा विस्तृत जानकारीको लागि तपाईँहरू यहाँ भिजिट गर्नुहोला। यसलाई उत्तरवाहिनी क्षेत्र भन्छन्। यो 1 किलोमिटर कालीगण्डकी चाहिँ पुरै उत्तरतिर फर्किएकी छन्। देखाइदिनुहोस् यहाँबाट।
तपाईँले देख्न सक्नुहुन्छ है, रामदेदेखि उता रामदेदेखि यो उत्तर वाहिनी भनेको एकदम रियर केस हो। गण्डकी उत्तर फर्केर बग्ने भनेको एकदम रियर केस। यसलाई एकदम पवित्र तीर्थधाम पनि भन्छन् हाम्रो यहाँ। आज हामी विशेष टोलीका साथ यस ठाउँमा भिजिट गर्न आएका थियौँ र फेरि यस्तै यस्तै नयाँ भिडियो पनि फेरि लिएर आउनेछु। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।